एमालेको टिकट वितरणमा ओलीको एकलौटी अन्तर्घातको खतरा, हार्ने डरले नेताहरू क्षेत्र फेर्दै ओलीलाई राजेन्द्र लिङ्देनको आश, विष्णु पुगे पाल्पा, योगेश ईश्वर किन निशानामा? नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै प्रत्यक्षतर्फका उम्मेद्वार टुङ्गो लगाएको छ। शनिबार च्यासल स्थित मुख्यालयमा बसेको सचिवालय बैठकले अधिकांश क्षेत्रका उम्मेदवारी टुङ्ग्याए पनि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनमा भने ठूलो हलचल पैदा गरिदिएको छ। सार्वजनिक सूची अनुसार अध्यक्ष ओली आफ्नै क्षेत्र झापा 5बाटै चुनावी मैदानमा उत्रनेछन्। उपाध्यक्षहरू विष्णु पौडेल पाल्पा 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ र गोकर्ण विष्ट गुल्मी 2ले टिकट पाउँदा उपमहासचिव लेखराज भट्ट कैलाली 4 र रघुवीर महासेठ धनुषा 4बाट भिड्नेछन्। तर महाधिवेशनमा फरक प्यानलबाट आएका उपमहासचिव योगेश भट्टराईको ताप्लेजुङ र उपाध्यक्ष ईश्वर पोखरेलको काठमाडौँ 5मा भने निर्णय हुन सकेन। स्रोतका अनुसार अध्यक्ष ओली भट्टराईलाई टिकट दिन इच्छुक छैनन्, जसका कारण भट्टराईले बैठकमा नोट अफ डिसेन्ट समेत राखेका छन्। काठमाडौँ 5मा सचिव राजन भट्टराईले इच्छा देखाएपछि ईश्वर पोखरेलको भविष्य पनि अन्यलमा परेको छ। यसपटकको टिकट वितरणमा ओलीले आफू इतर समूहका नेताहरूलाई निकै निर्ममतापूर्वक पन्छ्याएको देखिन्छ। 11औं महाधिवेशनमा ईश्वर पोखरेलको समूहमा रहेका प्रभावशाली नेताहरू गोकुल बास्कोटा काभ्रे, ठाकुर गैरे पाल्पा र विनोद ढकाल मोरङले टिकट पाउन सकेनन्। विष्णु पौडेललाई रूपन्देही असुरक्षित देखिएपछि पाल्पा 2मा पठाइँदा त्यहाँका स्थापित नेता ठाकुर गैरेको टिकट खोसिएको छ। त्यस्तै पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई चितवन 1बाट उम्मेद्वार नै बनाइएन भने भीम रावल निकट मानिने झपट रावल, कर्ण थापा र कृष्ण गोपाल श्रेष्ठ जस्ता हेभीवेट नेताहरू पनि रित्तो हात भएका छन्। बैठक स्रोतका अनुसार टिकट वितरणमा कुनै स्पष्ट मापदण्ड नबनाइएकाले पार्टीभित्र तीव्र असन्तुष्टि फैलिएको छ। धेरै मत पाएकालाई छोडेर थोरै मत पाएका जस्तै बारा 2मा ज्वाला शाहलाई टिकट दिएपछि एमाले भित्र गुटवादको बहस चर्किएको छ। महासचिव शङ्कर पोखरेलको दाङ 2बाट समेत निर्णय नहुनुले पार्टीभित्रको अन्यललाई थप पुष्टि गर्छ। पदाधिकारीहरू नै हारिने डरले क्षेत्र फेर्दै हिँडेका छन्। यसले कार्यकर्ताको मनोबल घटाएको छ, एक नेताले टिप्पणी गरे। ओलीले आफू निकटलाई मात्रै च्यापेर इतर समूहलाई क्लिन स्विप गर्न खोज्दा आगामी निर्वाचनमा एमाले भित्र अन्तर्घातको जोखिम बढ्न सक्ने देखिन्छ। के ओलीको यो रणनीति कदमले एमालेलाई बहुमत दिलाउला त? यो अहिले राजनीतिक वृत्तमा चर्चाको मुख्य विषय बनेको छ। राप्रपाको साथ खोज्दै ओली। शनिबार बसेको पार्टी सचिवालयको बैठकले झापाका 5 मध्ये 4वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारको नाम पक्का गरेको हो। यस निर्णय अनुसार झापा क्षेत्र नम्बर 5बाट पार्टीका अध्यक्ष एवं भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका केपी शर्मा ओली स्वयं चुनावी प्रतिस्पर्धामा उत्रिने निश्चित भएको छ। ओलीको यो क्षेत्र एमालेको सबैभन्दा सुरक्षित गढ मानिन्छ, जहाँबाट उनले आफ्नो राजनीतिक प्रभावलाई देशव्यापी रूपमा विस्तार गर्ने रणनीति बनेका छन्। यद्यपि झापाको राजनीतिक वृत्तमा सबैभन्दा बढी चर्चा भने एमाले खाली राखेको क्षेत्र नम्बर 3 को भएको छ। एमाले यस क्षेत्रमा हालसम्म कुनै पनि उम्मेद्वारको घोषणा गरेको छैन र यसको अन्तिम निर्णय गर्ने सम्पूर्ण अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई नै सुम्पिएको छ। झापा क्षेत्र नम्बर 3 मा एमालेको बलियो सङ्गठन र उल्लेख्य मत हुँदाहुँदै पनि उम्मेद्वार घोषणा नगरिनुलाई राजनीतिक विश्लेषकहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँगको चुनावी तालमेलको स्पष्ट सङ्केतका रूपमा लिएका छन्। विगतका दुईवटा प्रतिनिधि सभा निर्वाचनमा पनि एमाले यस क्षेत्रमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई समर्थन गर्दै आएको थियो। सोही सहकार्यको बदलामा राप्रपाले झापाका अन्य क्षेत्रहरू र देशका अन्य विभिन्न जिल्लाहरूमा एमालेका उम्मेद्वारहरूलाई सघाउँदै आएको छ। यसपटक पनि लिङ्देनका लागि क्षेत्र खाली छोड्नुले एमाले राप्रपा गठबन्धनले निरन्तरता पाउने निश्चित देखिन्छ। केन्द्रमा सत्ता समीकरण फेरबदल भइरहेको अवस्थामा झापा 3मा एमाले देखाएको यो लचिलोपनले लिङ्देनको जितलाई सहज बनाउने मात्र होइन, एमालेलाई अन्य क्षेत्रमा राप्रपाको मत तान्न पनि मद्दत पुग्ने देखिन्छ। समग्रमा एमालेको यो टिकट वितरण प्रणालीले एकातिर आफ्ना शीर्ष नेताहरूलाई सुरक्षित बनाउन खोजेको देखिन्छ भने अर्कोतिर मित्र शक्तिहरूसँगको तालमेललाई पनि उत्तिकै महत्त्व दिएको छ। अध्यक्ष ओलीले झापा 3लाई आफ्नो हातमा राख्नुले उनी अन्तिम समयमा राप्रपासँग ठोस सम्झौता गरेर मात्रै अघि बढ्न चाहेको देखिन्छ। यो चुनावी रणनीतिले झापामा मात्र नभई देशभरको राजनीतिक समीकरणमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अबको केही हप्तामा हुने राजनीतिक घटनाक्रमले प्रष्ट पार्नेछ। हार्ने डरले पाल्पा पुगे विष्णु पौडेल। नेकपा एमालेका उपाध्यक्ष एवं हेभीवेट नेता विष्णु पौडेल 31 वर्षपछि आफ्नो संसदीय राजनीतिको उद्गम स्थल पाल्पा फर्किएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि एमाले सचिवालयले पौडेललाई पाल्पा क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनाउने निर्णय गरेसँगै राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। 2033 सालदेखि राजनीतिमा होमिएका र 2037मा भैरवा जेल ब्रेक गरेर चर्चामा आएका पौडेलको संसदीय यात्रा 2051 सालमा पाल्पा 3बाटै सुरु भएको थियो। त्यस यता रूपन्देहीलाई आफ्नो किल्ला बनाएका उनले पछिल्लो 4 निर्वाचन 2064, 2079मा रूपन्देही 2बाट लगातार जित निकाल्दै आएका थिए। रूपन्देही 2मा पौडेलको एकल नाम सिफारिस भए पनि उनले पाल्पा रोज्नुलाई राजनीतिक विश्लेषकहरूले सुरक्षित अवतरणका रूपमा हेरेका छन्। 2074को चुनावमा 22,000 भन्दा बढीको मतान्तरले जितेका पौडेलले 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारसँग मात्र 1384 मतको झिनो अन्तरले जित निकालेका थिए। रूपन्देहीमा बढ्दो चुनौती र बदलिएको जनमतका कारण उनले आफ्नो पुरानो क्षेत्र रोजेको आकलन गरिएको छ। यसअघि पाल्पा 2बाट निर्वाचित ठाकुर गैरेलाई विस्थापित गर्दै पार्टीले पौडेललाई त्यहाँ पठाएको हो। 8 पटक मन्त्री र 5 पटक अर्थमन्त्री बनिसकेका पौडेलले रूपन्देहीको भौतिक विकासमा ठूलो गुण लगाए पनि यसपटकको निर्वाचनमा उनको अग्नि परीक्षा पाल्पाको माटोमा हुनेछ।